सुरु गरौँ है त। हिजो नआउनु भएको कोही हुनुहुन्छ? आज नयाँ फर्स्ट क्लास कसैको छ? हिजो नआउनु भएको कोही हुनुहुन्छ? भन्नु भएन है, हुनुहुन्न होला सायद, सबै हिजो आउनु भयो होला फर्स्ट क्लासमा। हाम्रो हिजो हामीले हल्का पेपर कस्तो आउँछ, कति मार्क्सको आउँछ, के हुन्छ, अनि त्यसपछि कस्तो कस्तो क्वेसनहरू आउँछ, कस्तो त्यसको बारेमा हामी कुरो गऱ्यौँ। आज चाहिँ म चाहिँ हल्का लोजिकको बारेमा हल्का स्टार्ट गर्छु। कतिजना आउनुभयो? ल, 9 जना हुनुहुन्छ, थपिँदै गर्नुहुन्छ। हामी चाहिँ हल्का लोजिकको बारेमा हल्का सुरु गरौँ है त। जस्तो लोजिक हाम्रो फर्स्ट च्याप्टर हो है, यसलाई बेसिक कन्सेप्ट पनि भन्छ है। बेसिक कन्सेप्ट, यो बेसिक कन्सेप्ट के भन्दा म्याथभरिकै लागि बेसिक कन्सेप्ट हो क्या, म्याथभरिकै लागि है। मतलब सेकेन्ड इयरमा लिनियर अल्जेब्रा पढ्ने बेलामा मैले भनेको थिएँ यो लोजिकको काम हामी थर्ड इयरमा पढ्छौँ भनेको थिएँ। यो हरेक ठाउँ हरेक म्याथमा लागु हुन्छ क्या, चाहे लिनियर अल्जेब्रा होस्, पछि तपाईँले म्याथमा करियर बनाउनु पऱ्यो भने चाहे मोडर्न अल्जेब्रा, यही एनालाइसिसको हाम्रो भास्ट एनालाइसिस, सबैमा हाम्रो यो लोजिकको कन्सेप्ट चाहिँ काम लाग्छ। लोजिक भनेको एउटा बेसिक चिज हो, यो हामीले 11-12मा पनि पढाएको छ। हामी ट्रुथ टेबल हामी कम्प्युटरमा पनि पढ्यौँ है, कम्प्युटरमा पनि हामीले ट्रुथ टेबल भन्ने बनायौँ। अनि त्यस हामीले 11 कक्षामा पनि लोजिकको बारेमा पढाएको छौँ। लोजिक एउटा वास्तवमा बेसिक चिज हो क्या, बेसिक कन्सेप्ट हो यो चाहिँ लोजिक भनेको। लोजिक हेर्नुहोस् है, आवाज आइरहेछ है, ल आवाज आएन पनि भन्नु होला है त। जस्तो बेसिक कन्सेप्ट, लोजिक भनेको बेसिक कन्सेप्ट, सिम्पल डिफिनेसन पनि सोध्छ इक्जाममा, what is logic भनेर सोध्छ क्या। त्यो भयो भने सिम्पल एन्सर चाहिँ हेर्नु त, तिन सिम्पल एन्सर त logic is the science of reasoning, logic is the science of reasoning. Reasoning जुन रिजन दिन्छौँ नि हामीले, त्यसको साइन्स लोजिक भनेको आफै लोजिक लगाउनुहोस् भन्छ नि हो, त्यो अनुसारले logic is the science of reasoning, रिजनिङको एउटा साइन्स हो सिम्पल। लोजिक भनेको वास्तवमा यो हाम्रो बुकमा पनि छ यसको हिस्ट्रीको बारेमा। यो बुकमा तपाईँहरूले फलो गर्नुभयो भने यो बुकमा हाम्रो हिस्ट्री पनि दिएको छ है, हिस्ट्री पनि यो लोजिक कसरी आयो भन्ने म्याथमेटिसियनहरूको हिस्ट्री पनि दिएको छ। यो वास्तवमा बुद्धिस्टबाट लोजिकको कुरो चाहिँ वास्तवमा बुद्धिस्टबाट डेभलप भयो, बुद्धबाट सुरु भयो लोजिक भनेको। लोजिक नेपालीमा तर्कशास्त्र पनि भन्छ क्या लोजिकलाई, तर्कशास्त्र। Logic is the science of reasoning है त, रिजनको साइन्स। अब हामीले लोजिक जान्नुभन्दा अगाडि, लोजिकमा छिर्नुभन्दा अगाडि हामीले के जान्नुपर्छ भन्दा सेन्टेन्स भनेको के हो, सेन्टेन्स है। सेन्टेन्स र स्टेटमेन्ट दुईटा चिज छ, म दुइटै चिजको बारेमा डिस्कस गर्छु, सेन्टेन्स र स्टेटमेन्ट। हेर्नुहोस् है, अब जस्तो मैले तपाईँहरूलाई हेर्नुहोस् है, जस्तो तपाईँलाई मैले यस्तो भने 5 is the odd number भनेर एउटा मैले लेखेँ है, 5 is the odd number, 5 भनेको अड नम्बर हो भनेर लेखेँ। म्याथमा त्यस्तो आउँछ, 5 is the odd number भनेर आउँछ। 5 is the odd number हो भनेर मैले लेखेँ भने तपाईँहरूले यदि यो त सर यो sentence 5 is odd number एउटा सेन्टेन्स हो भन्नुभयो भने तपाईँ गल्ती हुनुभयो है। 5 is odd number भन्ने यो सेन्टेन्स होइन, तपाईँलाई म्याथ पढिसकेपछि के हुनुपर्छ, स्टेटमेन्ट हो भन्नुपर्छ। स्टेटमेन्ट 5 is odd number वास्तवमा सेन्टेन्स होइन, स्टेटमेन्ट हो है, सेन्टेन्स होइन स्टेटमेन्ट हो। त्यो मान्छेले म्याथ कतै पढ्ने 5 is odd number एउटा सर सेन्टेन्स दिएको छ भन्न चाहिँ तपाईँले पाउनु भने स्टेटमेन्ट भन्नुपर्छ। किन त्यो विषयमा म अहिले कुरो गर्छु। सेन्टेन्स र स्टेटमेन्ट है। सेन्टेन्स भनेको वास्तवमा ग्रामरकै सेन्टेन्स हो है, ग्रामरमै सेन्टेन्सभित्र हाम्रो चारवटा पर्छ क्या। हामी म्याथमा स्टेटमेन्टको मात्र कुरो गर्छौँ, सेन्टेन्सको कुरो गर्दैनौँ। यो सेन्टेन्स ग्रामरबाटै आयो है, इङ्ग्लिस ग्रामरैबाट। सेन्टेन्सभित्र हाम्रो एउटा डिक्लेरेटिभ है, डिक्लेरेटिभ अनि इन्ट्रोगेटिभ। सर म्याथमा तपाईँले इङ्ग्लिस पढाउनु भएको छ भन्ने नसोच्नु होला। हामी चाहिँ यो वास्तवमा लोजिक भनेको स्टेटमेन्टकै कुरो हुन्छ क्या, कुनै सेन्टेन्स टाइपकै कुरो हुने हो। त्यो भन्नाले डिक्लेरेटिभ, इन्ट्रोगेटिभ, इम्पेरेटिभ र एक्सक्लामेटरी है। एक्सक्लामेटरी सेन्टेन्सभित्र यो पर्छ भने चाहिँ डिक्लेरेटिभ, इन्ट्रोगेटिभ, इम्पेरेटिभ र एक्सक्लामेटरी हाम्रो सेन्टेन्सभित्र पर्छ। यो भने चाहिँ यसको बारेमा हल्का म तपाईँलाई देखिएको चाहिँ क्लियर छ है। यसको बारेमा म तपाईँलाई हल्का भन्छु। डिक्लेरेटिभ, इन्ट्रोगेटिभ, इम्पेरेटिभ यो चाहिन्न है हामीलाई, यो चाहिन्न। म्याथमा हामीले यस्तो एक्सक्लामेटरी, इम्पेरेटिभ यो युज गर्दैनौँ। हामीले म्याथमा वास्तवमा सेन्टेन्समा नभएर स्टेटमेन्ट युज गर्छ। स्टेटमेन्ट पनि सेन्टेन्सै हो है एक प्रकारको, फेरि स्टेटमेन्ट पनि सेन्टेन्सै भित्रकै हुन्छ, तर स्टेटमेन्ट भन्छौँ हामी, सेन्टेन्स भन्दा पनि स्टेटमेन्टै भन्छौँ। स्टेटमेन्ट पनि सेन्टेन्सभित्रै पर्छ, तर हामी सेन्टेन्सलाई स्टेटमेन्टलाई छुट्टै तरिकाले सेन्टेन्स भन्दैनौँ कि स्टेटमेन्ट भन्छौँ है। जस्तै डिक्लेरेटिभ भनेको भन्छ है, हामीले वास्तवमा यो चाहिन्छ है, हामीलाई यो चाहिन्छ डिक्लेरेटिभ है, हामीलाई चाहिन्छ। म यसको बारेमा अहिले पछि कुरा गर्छु। इन्ट्रोगेटिभ भनेको क्वेसन मार्क के, क्वेसन मार्क है। जस्तो वुड you like coffee भन्यो, would you like coffee भनेर यसरी क्वेसन सोधेँ है। Coffee, would you like coffee भन्यो भने यो इन्ट्रोगेटिभ हो है, क्वेसन मार्क के, पछाडि क्वेसन मार्क जुन क्वेसन सोध्यो भने त्यो इन्ट्रोगेटिभ हो। कोही कोहीलाई लागिरह होला सरले इङ्ग्लिस पढाउनु भएको छ म्याथ पढाउनु भएको छ भन्ने सोच्नु भएको होला, त्यो हामीले यो लोजिक इङ्ग्लिस पढायो भने इङ्ग्लिस म्याथ पनि हाम्रो यो लोजिकबाटै सुरुमा होइन, लोजिकको लागि हामीले स्टेटमेन्ट सेन्टेन्सहरू हेर्नुपर्ने हुन्छ, त्यो मैले देखाइरहेको छु। तपाईँको सर यो त इङ्ग्लिसको क्लास हो क्या भनेर नझिक्नु होला, यो म्याथकै क्लास हो। यो हामीले सिम्पल स्टेटमेन्ट भन्दा छिर्नुभन्दा अगाडि म यो सेन्टेन्सभित्रै गइरहेको छु, इङ्ग्लिसकै चिज है। इम्पेरेटिभ भनेको कमान्ड है, कमान्ड भने हामीलाई चाहिन्न है, त्यही पनि म हल्का सिम्पल भन्छु, किनभने हामीले स्टेटमेन्ट छुट्टा भन्न सक्छ कहिले कसै स्टेटमेन्ट छुट्टा भन्न सक्छ, जस कारणले गर्दा हामीले छुट्याउनुको लागि यो चाहिन्छ है। इम्पेरेटिभ भनेको कमान्ड, जस्तो फुटबल खेलौँ है त, के भनौँ ल, let us play football, let us play football है, let us play football हेर्नुहोस् है, let us play football, let आयो नि ल फुटबल खेलौँ है भन्यो, अथवा फुटबल खेल है त भन्यो, यस्तो कमान्ड गऱ्यो भने त्यो इम्पेरेटिभ है। एक्सक्लामेटरी भनेको हामीले नेपालीमा पढ्थ्यौँ विस्मयादिबोधक भनेर पढ्थ्यौँ है। विस्मयादिबोधक भनेपछि यस्तो टाइपको सिम्बल आयो भने क्या, त्यो फुल त कति राम्रो रहेछ भनेर हामीले यस्तो गर्थ्यौँ नि, आहा त्यो फुल त कति राम्रो भन्थ्यो नि, oh the flower is beautiful, the flower is beautiful, यो भनेको एक्सक्लामेटरी हो है। जुन यस्तोलाई के सिम्बल भन्छ, यस्तो सिम्बल युज गर्यो भने हो एक्सक्लामेटरी, अनि कमान्ड गर्यो भने त्यो इम्पेरेटिभ, र क्वेसन मार्क गर्यो भने इन्ट्रोगेटिभ। यो हामीलाई चाहिन्न, हेर्नु है, यो तिनवटा हामीलाई चाहिन्न म्याथमा, म्याथमा हामीलाई यो तिनवटा चाहिन्न है। कति कन्फ्युजन छ नि भन्नुलाई क्वेसन मार्कवाला कति क्वेसन मार्क देख्नुभयो भने त्यो हामीलाई चाहिन्न म्याथमा, म्याथमा चाहिन्न है। क्वेसन मार्क कति देख्नुभयो भने त्यो चाहिन्न हामीलाई म्याथमा। इम्पेरेटिभ कमान्ड गरेको सेन्टेन्स छ भने त्यो पनि चाहिन्न हामीलाई। लेटेस्ट प्ले फुटबल कुनै कमान्ड गरेको टाइपको, ल चेस खेलौँ अथवा ल फुटबल खेलौँ अथवा जा ढोका लगाएर आइज, यस्तो टाइपको चिज चाहिँ हामी युज गर्दैनौँ। यो इन्ट्रोगेटिभ पनि हामी म्याथमा युज गर्दैनौँ, इम्पेरेटिभ पनि युज गर्दैनौँ र एस्कलामेटर है, एस्कलामेटर पनि हामी युज गर्दैनौँ है। एस्कलामेटर भन्नु खोजेको कस्तो, यस्तो जुन यो सिम्बल दिन्छ नि यस्तो, ओ कति राम्रो फुल रहेछ, एक्साइटेड हुन्छ नि, हो त्यस्तो टाइपको हामी युज गर्दैनौँ। यो तिनवटा चाहिँ हामी युज गर्दैनौँ। अब हामी म्याथमा चाहिँ एउटा चिज मात्र युज गर्छौँ, त्यो डिक्लेरेटिभ है त, बाँकी अरू हामी युज गर्दैनौँ। अब हामी के युज गर्छौँ भन्दा डिक्लेरेटिभ सेन्टेन्स युज गर्छौँ है। डिक्लेरेटिभ सेन्टेन्स, डिक्लेरेटिभ सेन्टेन्स भनेको के हो भन्दाखेरि which the sentence which is either true or false, true or false है, ट्रु अर फल्स। ल यस्तो टाइपको डिक्लेरेटिभ सेन्टेन्सले ट्रु छ कि फल्स छ त्यसको बारेमा इन्डिकेट गर्छ। जस्तो सिम्पल इक्जाम्पल छ, अघि नै इक्जाम्पल, जस्तो 5 is natural number, even odd number है, 5 is odd number, ल 5 is odd number. अब यो भनेको हाम्रो के हो भन्दाखेरि हेर्नुहोस् है, 5 is odd number, 5 is odd number, यो चाहिँ हाम्रो ट्रु है, होइन त ट्रु आयो क्या, 5 is odd number ठिक छ, ट्रु यो डिक्लेरेटिभ सेन्टेन्सभित्र पर्छ है। त्यस्तै 5 is even number, even number, even number, हेर्नु त सर यो त फल्स हो, 5 is even number त होइन अड नम्बर हो, भने यो पनि हामी डिक्लेरेटिभ भित्रै पर्छ है। फल्स भए पनि ट्रु नै हुनुपर्छ भने जरुरी हुन्न है, हेर्नुहोस् है, ट्रु नै हुनुपर्छ भने जरुरी हुन्न, फल्स भए पनि त्यो हुनसक्छ क्या। 5 is even number यो त होइन फल्स हो, यो फल्स भए पनि हाम्रो के भयो भन्दाखेरि डिक्लेरेटिभ सेन्टेन्सभित्रै पर्छ, जसले ट्रु पनि बताउन सक्छ अथवा फल्स पनि बताउन सक्छ, त्यस्तोलाई हामी डिक्लेरेटिभ सेन्टेन्स भन्छौँ। अब जुन डिक्लेरेटिभ सेन्टेन्स छ नि त्यसलाई हामी क्लोज सेन्टेन्स पनि भन्छौँ है। क्लोज सेन्टेन्स दुईटा चिज हुन्छ नि, क्लोज सेन्टेन्स र अर्को ओपन सेन्टेन्स, ओपन सेन्टेन्स है। ल डिक्लेरेटिभ भित्र हाम्रो एउटा क्लोज सेन्टेन्स र ओपन सेन्टेन्स हुन्छ है। ल 12 जना आउनु भएको रहेछ। क्लोज सेन्टेन्स र ओपन सेन्टेन्स हुन्छ हाम्रो। यो डिक्लेरेटिभभित्र होइन है, यो चाहिँ हाम्रो सेन्टेन्सभित्र क्लोज सेन्टेन्स र ओपन सेन्टेन्स है। अब जस्तो क्लोज सेन्टेन्स र ओपन सेन्टेन्स, क्लोज सेन्टेन्स भनेको वास्तवमा जुन मैले अघि नै कुरो गरेँ नि त्यो भनेको क्लोज सेन्टेन्स है। जुन दुईवटा कुरो गरेँ नि, 5 is a natural number र 5 के अरे 5 is odd number र 5 is even number, दुईटै हाम्रो के हो क्लोज सेन्टेन्स हो है। ट्रु र फल्सको बारेमा बताउँछ। ओपन सेन्टेन्स भनेको कस्तो हो भन्दाखेरि हेर्नुहोस् है, ओपन सेन्टेन्स भनेको कस्तो भन्दाखेरि जसले नाइदर ट्रु नर फल्स है, ट्रु छ कि फल्स छ हामी थाहा पाउनै सक्दैनौँ के, ट्रु हो कि फल्स हो हामीले थाहा पाउनै सक्दैनौँ है त। जस्तो is neither true nor false, true nor false के थाहै पाउन सक्दैनौँ। जस्तो ओपन सेन्टेन्स अहिले म तपाईँलाई इक्जाम्पल गराउँछु, त्यहाँ चाहिँ इक्जाम्पल तपाईँले आफै भन्नुपर्छ है त। तपाईँले इक्जाम्पल गराउँछु के हो तपाईँले आफै भन्नुपर्छ। ओपन सेन्टेन्समा नाइदर ट्रु नर फल्स जस्तो हो हेर्नु चाहिँ x plus 3 equal to 5, ल यस्तो छ। अब यो ओपन सेन्टेन्सभित्र पर्छ है। ओपन सेन्टेन्स हेर्नु चाहिँ x plus 3 equal to 5 छ। ओपन सेन्टेन्स यो ट्रु पनि होइन फल्स पनि होइन के, किन भन्नुभयो भने एक्सको भ्यालु 2 राख्नुभयो भने यो ट्रु हो, हेर्नुहोस् है एक्सको भ्यालु 2 राख्नुभयो भने यो ट्रु हो, ध्यान दिनुहोस् है। एक्सको भ्यालु 2 राख्यो भने यो ट्रु हो, तर एक्सको भ्यालु मैले 3 राखेँ भने त फल्स हो। एक्समा डिपेन्ड गरेँ क्या, 2 राख्यो भने यो ट्रु हुन्छ, 3 राख्यो अथवा 4 5 6 अरू जुनसुकै राखेँ, 3 बाई के अरे यसलाई मैले एक्सको भ्यालु 2 राखेँ भने 2 प्लस 3 त 5 हुन्छ, यो ट्रु भयो क्या। एक्सको भ्यालु 2 बाहेक अरू राख्नु, एक्सको भ्यालु मैले सपोज 3 राखेँ भने 3 प्लस 3 is not equal to 5, यो फल्स हुन्छ। एकैचोटि यसले बताउन सकेन कि x plus 3 equal to 5 छ भने एकैचोटि यसले ट्रु हो कि फल्स हो बताउन सकेन, कन्डिसन हेरेर ट्रु र फल्स भन्ने हो, जसलाई हामी के भन्छौँ ओपन सेन्टेन्स भन्छौँ है त, जसलाई हामी ओपन सेन्टेन्स भन्छौँ। अब ओपन सेन्टेन्स पनि हामीलाई चाहिन्न म्याथमा, यो पनि म मेटाउँछु है, हामीलाई म्याथमा ओपन सेन्टेन्स पनि चाहिन्न। अब हामीलाई चाहिन्छ के क्लोज सेन्टेन्स है। क्लोज सेन्टेन्स भनेको के हो भन्दाखेरि जुन मैले 5 is odd number अथवा 5 is even number भने त्यो चाहिँ क्लोज सेन्टेन्स हो। क्लोज सेन्टेन्सलाई हामी स्टेटमेन्ट भन्छौँ, क्लोज सेन्टेन्सलाई हामी स्टेटमेन्ट भन्छौँ है त। क्लोज सेन्टेन्सलाई हामी स्टेटमेन्ट भन्छौँ। हेर्नुहोस् है, हामीलाई चाहिन्छ अब स्टेटमेन्ट, जसले स्टेटमेन्ट भनेको के हो क्लोज सेन्टेन्सै हो है। वास्तवमा स्टेटमेन्ट सेन्टेन्स हो, तर हामीले मैले सोधेको नि सेन्टेन्स चाहिँ नभन्नु होला, स्टेटमेन्टै भन्नु होला। हुन त वास्तवमा स्टेटमेन्ट पनि सेन्टेन्सै हो, तर पनि हामी सेन्टेन्स भनेपछि ग्रामरमा युज गरे जस्तो ल्याङ्ग्वेज बुझ्छौँ, त्यो माने म्याथमा हामी स्टेटमेन्ट युज गर्छौँ है त। सेन्टेन्स ग्रामरतिर युज गरे हुनाले त्यो सेन्टेन्स भने म्याथमा हामी स्टेटमेन्ट युज गर्छौँ। स्टेटमेन्ट भनेपछि अब क्लोज सेन्टेन्सलाई हामी स्टेटमेन्ट भन्छौँ है त। क्लोज सेन्टेन्सलाई हामी स्टेटमेन्ट भन्छौँ। ल जस्तो the Sagarmatha is the highest mountain of the world, mountain of the world. ल यो हाम्रो के भयो भनेपछि यो के भयो, the Sagarmatha is the highest mountain of the world भनेको यो हाम्रो क्लोज सेन्टेन्स स्टेटमेन्ट भयो है। यसले ट्रु र फल्स बताउँछ कि यो ट्रु हो, यो ट्रु स्टेटमेन्ट हो, ट्रु हो है। ल फल्स पनि हुनसक्छ है। जस्तै यहाँ यस्तो लेख्न पनि पाउँछ है, हेर्नुहोस् है, सगरमाथा नभनेर अर्को कुनै एउटा हिमालको नाम भन्नु त ल, सगरमाथा नभने मकालु भनौँ ल। The Makalu is the highest mountain of the world भने यो पनि स्टेटमेन्टै हो है, तर फल्स स्टेटमेन्ट हो, फल्स है। मकालु त होइन नि त, तर एकैचोटि जस्तो एकैचोटि आउनु भएन के मतलब जस्तो ओपन सेन्टेन्समा अर्को यस्तो पनि पर्छ है। जस्तै हेर्छ he is the conqueror अथवा he is the first person to climb the mountain है, to climb the Sagarmatha, to climb the Sagarmatha. ल मैले यस्तो स्टेटमेन्ट यस्तो सेन्टेन्स लेखेँ भने यो ओपन सेन्टेन्स हो। किन he भनेको छ नि, he हेर्छ ध्यान दिनुहोस् है, he भनेपछि हिको सट्टामा तेन्जिङ नोर्गे शेर्पा भयो भने यो ट्रु स्टेटमेन्ट हो, हिको सट्टामा अरू भइदियो भने यो फल्स स्टेटमेन्ट हो। तर एकैचोटि हामी यसलाई भन्न सक्दैनौँ, हिले एकैचोटि भन्दैन, he भन्नु चाहिँ एकैचोटि दुईटालाई काम गर्दैन, त्यो मानेर यसलाई हामी ओपन सेन्टेन्स भन्छौँ है त।
ओपन सेन्टेन्स भन्छ। अब तपाईँलाई म एकचोटि यहाँसम्मको सरलाई रिकल गराउँछु है, सरलाई रिकल गराउँछु अनि यसको इक्जाम्पल गरौँ है त। त्यो इक्जाम्पल तपाईँहरूले गर्नुपर्ने हुन्छ। सर भन्छ है, जस्तो
सर डिक्लेरेटिभ हुनको सर क्लोज सेन्टेन्स त्यो स्टेटमेन्ट हुनको लागि क्लोज्ड मात्रै हुनुपर्छ कि क्लोज र डिक्लेरेटिभ हुनुपर्छ सेन्टेन्स?
हजुर क्लोज डिक्लेरेटिभ भनेकै क्लोज हो क्या, डिक्लेरेटिभ सेन्टेन्स भनेकै डिक्लेरेटिभ भनेकै क्लोज हो क्या है, बुझ्नुभयो है, क्लोज हो क्या। अनि क्लोज भनेकै फेरि के हो, हाम्रो स्टेटमेन्ट हो क्या, बुझ्नुभयो है। अब डिक्लेरेटिभ जुन दिन्छ नि त्यो भनेको क्लोज सेन्टेन्सै हो क्या, त्यसलाई चाहिँ हामी स्टेटमेन्ट भन्छौँ है। त्यो भन्नाले हाम्रो यसरी भयो है त। अब के बुझ्नु पऱ्यो, तपाईँले क्लोज सेन्टेन्स मैले दिएँ भने त्यो तपाईँले डिक्लेरेटिभ हो भने बुझिहाल्नु पऱ्यो है आफै। ल तपाईँको क्वेसन एउटा राम्रो क्वेसन थियो है, ल राम्रो क्वेसन थियो। यस्तो क्वेसन सोध्नु होला है त। क्वेसन सोध्दै गर्नुभयो भने आफूलाई क्वेसन सोध्ने बानी पनि लाग्छ, अनि त्यसपछि धेरै बुझिन्छ क्या। क्वेसन सोध्दै गयो भने आफूले धेरै जान्दै जान्छ है त। ल हामी इक्जाम्पल गरौँ, अझ क्लियर हुन्छ है। इक्जाम्पलदेखि हामीलाई अझै क्लियर हुन्छ। इक्जाम्पल हेर्नुहोस् है त। Determine which of the following sentence are statement है त। Determine which of the following sentence are statement, following sentences are statement, sentences are statement. बुकै एउटा इक्जाम्पल म गराउँछु। ल पहिलो के छ भन्दा Kathmandu is the capital of Nepal, is the capital of Nepal. ल Kathmandu is the capital of Nepal. ल यो स्टेटमेन्ट होला कि नहोला भन्नु त, स्टेटमेन्ट होला कि नहोला? Kathmandu is the capital of Nepal भन्नु ट्राई गर्नु त, होला कि नहोला?
हो सर, स्टेटमेन्ट हो, ट्रु पनि हो।
काठमाडौँ हो है, हो, हो ठिक छ, स्टेटमेन्ट हो है। किन स्टेटमेन्ट होला भन्नु त? स्टेटमेन्ट हो है, यस स्टेटमेन्ट हो है। किन यो ट्रु र फल्स आयो है, होइन त? Kathmandu the capital of Nepal true statement है, ट्रु स्टेटमेन्ट हो है यो। Kathmandu the capital of Nepal true statement, true false हामी त्यो पनि लेखौँला। यो चाहिँ ट्रु स्टेटमेन्ट हो है, यास अथवा हामीले यसलाई ट्रु स्टेटमेन्ट भनौँ है, ट्रु स्टेटमेन्ट पनि हो यो स्टेटमेन्ट, ट्रु स्टेटमेन्ट। अब दोस्रोमा हामीसँग बीमा all cows are white, all cows are white. ल यो के होला, स्टेटमेन्ट होला कि नहोला? यो पनि स्टेटमेन्ट हो है, यो पनि स्टेटमेन्ट, तर यो फल्स स्टेटमेन्ट हो, फल्स स्टेटमेन्ट, फल्स स्टेटमेन्ट हो है। किन फल्स होला भन्न सक्नुहुन्छ? किन फल्स स्टेटमेन्ट हो? स्टेटमेन्ट फल्स किन भयो होला भन्नु त?
अरू अरू कलरको पनि काउज पाइन्छ त्यही भएर।
हो है, सबै के गाई सेतै हुन्छ भन्ने त छैन नि त, सबै गाई सेतै हुन्छ भन्ने त छैन नि त, त्यो भएन फल्स, सबै गाई सेतै हुन्छ भन्ने छैन नि त, त्यो भएन फल्स स्टेटमेन्ट भयो है। सीमा अर्को इक्जाम्पल हामीसँग के छ भन्दा would you like to read analysis. ल would you like to read analysis, like to read analysis. ल यो के होला, स्टेटमेन्ट होला कि नहोला यो?
यो स्टेटमेन्ट होइन सर,
किन?
यो क्वेसन हो सर, इन्ट्रोगेटिभ, त्यही भएर।
हो एकदम सही है, not statement, दामी है त। ल बुझ्दै हुनुहुन्छ है, not statement किन? क्वेसन मार्क आउँदा त्यो इन्ट्रोगेटिभ हो, इन्ट्रोगेटिभलाई हामी स्टेटमेन्ट भन्दैन। ल यो ठिक छ। डीमा अर्को हामीसँग इक्जाम्पल के छ भन्दाखेरि 1 + 2 = 3, यो होला कि नहोला?
हो सर, यो स्टेटमेन्ट हो र ट्रु पनि हो।
हो ल ठिक छ, ट्रु स्टेटमेन्ट। ल ट्रु स्टेटमेन्ट। अर्को हामीसँग के छ भन्दा 3 is greater than 5, यो स्टेटमेन्ट होला कि नहोला?
यो पनि स्टेटमेन्ट हो तर फल्स हो।
ल ठिक छ, फल्स स्टेटमेन्ट, फल्स स्टेटमेन्ट। ल यार अरूलाई कति कन्फ्युजन छ नि भन्नु होला है, कति बुझेन भने भन्नु होला। ल एउटा त अघि मैले गराएको इक्जाम्पल रहेछ, अर्को x plus 1 equal to 3 मैले यो भनिसकेँ। यो स्टेटमेन्ट होला होइन है?
यो स्टेटमेन्ट होइन, ओपन हो सर।
होइन, ओपन।
हो, ल ठिक छ, ठिक छ, हो हो, ल ठिक छ।
ओपन सेन्टेन्स भएर।
ओपन सेन्टेन्स भयो, स्टेटमेन्ट भएन, not statement. Close सेन्टेन्सलाई हामी स्टेटमेन्ट भन्छौँ, क्लोज सेन्टेन्स डिक्लारेटिभ पनि हुन्छ। ल एफजी। अर्को लास्टमा हामीसँग एउटा इक्जाम्पल के छ भन्दाखेरि यो इक्जाममा नसोधे पनि तपाईँहरूलाई स्टेटमेन्ट मैले यो क्लियर पार्नुको लागि है, इक्जाममा यो सोध्छ भन्ने सोध्ने चान्स कमै छ, त्यही पनि मैले तपाईँहरूलाई अब हामीले स्टेटमेन्ट बुझ्नुपर्ने भावनाले मैले अब बढाएँ त। ल please convey my best regard to your mother भने, please convey my best regards to your mother. ल यो के होला? Please convey my best regards to your mother के होला? स्टेटमेन्ट होला?
यो क्वेसनै बुझिनँ sir।
Please convey my best regard to your mother, तिम्रो मम्मीलाई मेरो बेस्ट शुभकामना टाइपको भनौँ न, तिम्रो मम्मीलाई मेरो शुभकामना छ भन्ने टाइपको के। Please convey my best regard to your mother है त।
यो स्टेटमेन्ट होइन सर।
के हो त यो?
इम्पेरेटिभ सेन्टेन्स होइन र?
हो इम्पेरेटिभ। ल ठिक छ, इम्पेरेटिभ है, स्टेटमेन्ट होइन है, भाइले भने पनि ठिक छ। इम्पेरेटिभ भयो है। इम्पेरेटिभ किन अर्डर टाइप भयो कि कमान्ड टाइपको? प्लिज कन्भेज भन्यो नि त, please convey my best regard to your mother भन्यो हुनाले इम्पेरेटिभ भयो, जस कारणले गर्दा not statement है त। ल not statement है त। अब हामीसँग स्टेटमेन्टमा गयौँ है। अब तपाईँहरू सेन्टेन्समा मैले यत्रो किन गराएँ भन्दाखेरि अब सेन्टेन्समा तपाईँहरू कन्फ्युज नहुनु होला। मैले कुनै लेखेँ भने स्टेटमेन्ट हो त्यो, हामीले म्याथमा स्टेटमेन्ट मात्र हेर्छौँ है। सेन्टेन्स पनि स्टेटमेन्ट केही भन्न खोज्नु भयो भने भन्नुहोस् है। ल अब हामी एउटा सिम्पल स्टेटमेन्ट भन्ने हेर्छौँ है त। अब हामी सेन्टेन्स हेर्दैनौँ है, सेन्टेन्स हामी ग्रामरमा मात्र हेर्छौँ। अब हामी म्याथमा स्टेटमेन्ट हेर्छौँ है, मतलब डिक्लेरेटिभ सेन्टेन्स मात्र हेर्छौँ हामी, अथवा क्लोज सेन्टेन्स मात्र हेर्छौँ है। सिम्पल स्टेटमेन्ट हेर्छ है। डिफिनेसन पनि सोध्न सक्छ है, डिफिनेसन पनि तपाईँले सबैले जान्नुपर्छ है। डिफिनेसन हामीले के भन्छ भन्दाखेरि अगाडि डिफिनेसन जोडेर पछाडि त्योमा बिचमा थ्योरम जोडेर लास्टमा इक्जाम्पल दिन्छ क्या। त्यो भएर हामीले सिम्पल स्टेटमेन्टको डिफिनेसन तपाईँले जान्नुपर्छ है। म्युटमा बस्छ है, केही सोध्नु छ भने अनम्युट गर्नु, केही सोध्नु छ भने अनम्युट गर्नु, बाँकी समय म्युटमा बस्नु है त। बाँकी समयमा म्युटमा बस्नु है त। नारायण भाइ, ल नारायण भाइ म्युटमा बस्नु होला है। अनम्युट गर्ने बेलामा मात्र, केही सोध्नु पऱ्यो भने मात्र अनम्युट गर्नु होला है त। सिम्पल स्टेटमेन्टमा गएँ है त म। ल a statement which does not explicitly, a statement which doesn't explicitly depends on another statement, depends on DPN dash is depends on another statement. ल another statement. Simple भाषा भन्ने हो भने a statement which doesn't explicitly depend on another statement है। अर्को स्टेटमेन्टमा डिपेन्ड नगरोस् के, इन्डिपेन्डेन्ट होस् के, खुद आफू मात्र होस्। दुईटा स्टेटमेन्ट सिम्पल भन्नु खोज्दा सिम्पल स्टेटमेन्ट भनेको सिम्पल भाषामा भन्यो भने सिङ्गल स्टेटमेन्ट हो क्या, एउटा मात्र स्टेटमेन्ट क्या, सिङ्गल स्टेटमेन्ट है। सिङ्गल जस्तो 3 + 4 2 = 7,
एक्सप्लिसिटली भनेको सर के हो?
हजुर
एक्सप्लिसिटली भनेको sir
explicitly which doesn't depend explicitly भनेको बाहिरी रूपले, हजुर
भनेको के हो सर? एक्सप्लिसिटली भनेको, एक्सप्लिसिटली भनेको के हो सर नेपालीमा?
यस्तो अर्को which doesn't explicitly depend on भनेको बाहिरी रूपमा मतलब डिपेन्ड नहुने क्या। एक्सप्लिसिटली जस्तो which doesn't depend explicitly on another statement भन्नु खोज्या त्यो अर्को स्टेटमेन्टमा इन्डिपेन्डेन्ट तरिकाले भन्न खोज्छ। Explicitly depends on another statement भनेको डजन्ट एक्सप्लिसिट इन्डिपेन्डेन्ट भन्नु खोज्छ क्या। Which doesn't explicitly depend on another स्टेटमेन्टमा डिपेन्ड नहुने भन्न खोजेँ है। Which does explicitly भन्न खोजेँ, जस्तो मैले यही इक्जाम्पल गरेँ, जस्तो हेर्नुहोस् है, 2 + 3 = 5 छ भने अथवा 7 नै लेख्छु है, म 7 नै लेख्छु। 2 + 3 7 हुन्छ, यो हाम्रो ट्रु स्टेटमेन्ट है, के अरे फल्स स्टेटमेन्ट हो, फल्स स्टेटमेन्ट हो। अब यो एक्सप्लिसिटली डिपेन्ड भएन क्या, भन्न खोज्या यो बाहिरी रूपमा हेर्दा यो डिपेन्ड भएन क्या, बाहिरी तरिकाले हेर्दा यो डिपेन्ड भएन क्या। हामीले जहिले पनि एक्सप्लिसिटली हेर्नुपर्छ। हेर्नुहोस् है, किन एक्सप्लिसिटली हामीले एक्सप्लिसिटली किन हेर्नुपर्छ भन्दाखेरि 2 + 3 = 7 हामीले कुनै पनि रूपले हेर्दाखेरि यो फल्सै हो क्या, फल्सै हो। कुनै पनि रूपले हेर्दा है 2 + 3 = 7 फल्सै हो, 2 + 3 = 7 फल्सै हो। अब एक्सप्लिसिटली भन्यो भने कहिले कस्तो केस पनि आउँछ भन्दाखेरि हाम्रो प्याराडक्स पनि आउँछ है, कहिले कसो प्याराडक्स पनि आउँछ। जस्तो प्याराडक्सको बारेमा म यहाँ त कुरो गर्दैन, जस्तै हिजै मैले एउटा कुरो गरेको थिएँ ग्यालिलियो प्याराडक्स, ग्यालिलियो प्याराडक्स। जस्तै यो लोजिकमा के हुन्छ भन्दाखेरि कहिले कसो एक्सप्लिसिटली मतलब नआउन पनि सक्छ कि, मतलब हेर्नुहोस् है, मैले भन्नु चाहेको के भन्दाखेरि जस्तो सिम्पल हिजो ग्यालिलियो प्याराडक्समा मैले हेरेँ नि, त्यो चिज हाम्रो हेर्दैनौँ यहाँ भन्न खोज्दा। जस्तै ग्यालिलियो एउटा प्याराडक्स टाइपको हामी यसमा हेर्दैन, यसलाई छुट्टै तरिकाले हेर्नुपर्छ भन्नु खोज्दा। जस्तो हेर्नुहोस् है, सिम्पल प्याराडक्सबाट यो एक्सप्लिसिट यो चाहिँ लिङ्क छ। जस्तो प्याराडक्स मैले भनेँ भने प्याराडक्स भनेको त्यो बुझ्नुहोस् है। जस्तो मैले सिम्पल यो ग्यालिलियो प्याराडक्स हामीले हिजो हेरिसक्यौँ। अर्को एउटा म तपाईँलाई प्याराडक्स दिन्छु है। जस्तो एउटा कुनै अब्जेक्ट छ जुन नेभर स्टप, नेभर स्टप, अनि अर्को यो फिजिक्सतिर भयो, म्याथतिर तपाईँलाई म जस्तो हिजो के कुरो गरौँ, जस्तो ग्यालिलियो प्याराडक्समा जस्तो 1 2 1 2 3 4 5 त्यो भयो, अनि त्यसपछि 1 4 9, यो प्याराडक्स यो त्यतिखेरको प्याराडक्स थियो है।
सर सोध्नु अगाडि बढ्नु सर।
अहिले प्याराडक्स हजुर
सर त्यो एक्सप्लिसिटली भनेको स्पष्ट रूपमा भन्न खोजेको नि सर।
यस्तो हेर्नुहोस् है, हो त्यो मैले त्यही कुरो बुझाउँछु, स्पष्ट रूपमा भन्नु खोजेको।
सोध्नु बुझिसकेँ सर, बुझिसकेँ।
जस्तो हेर्नुहोस् म त्यही बुझाउँछु, जस्तो प्याराडक्स हाम्रो स्पष्ट हुँदैन क्या। जस्तो प्याराडक्स भनेको प्याराडक्स कस्तो हुन्छ भन्दा अस्पष्ट हुन्छ कि। जस्तो म एउटा तपाईँलाई के इक्जाम्पल दिन्छु भन्दा जस्तो हाम्रो प्याराडक्सको कन्सेप्ट चाहिँ यहाँ आउँदैन क्या, स्पष्ट हुनुपर्छ भन्नु खोज्दा। जस्तो यस्तो हेर्नुहोस् है, जस्तो मैले तपाईँले एउटा उयो हेर्नु होला, म तपाईँलाई यो तपाईँलाई होमवर्कको रूपमा छोड्दै रसेल्स प्याराडक्स भन्ने एउटा हेर्नु होला है। रसेल्स प्याराडक्स भन्ने तपाईँले एउटा हेर्नु होला, अनि त्यसपछि तपाईँले एक्सप्लिसिटली भनेको थियो त्यतिखेर मजाले बुझ्नुहुन्छ है। मतलब रसेल्स प्याराडक्स भनेको एउटा म्याथको एउटा प्याराडक्स जस्तो छ नि, लोजिकमा हाम्रो प्याराडक्स पनि आउँछ है। रसेल्स प्याराडक्स भन्ने एउटा यस्तो छ जुन अस्पष्ट हुन्छ कि, म तपाईँले भनेको ठिक छ, स्पष्ट हुनु पऱ्यो भने चाहिँ रसेल्स प्याराडक्स हामीसँग अस्पष्ट टाइपको हुन्छ। मतलब जस्तो हेर्नुहोस् है, रसेल्स प्याराडक्सले के भन्छ भन्दाखेरि कुनै पनि त्यो तपाईँलाई म तपाईँलाई होमवर्क रूपमा चाहिँ एकचोटि हेर्नु होला। जस्तो रसेल्स प्याराडक्सले के भन्छ भन्दाखेरि कुनै एउटा गाउँ छ, कुनै एउटा गाउँमा एउटा कपाल काट्ने मान्छे छ है, कपाल काट्ने मान्छे छ, यो बार्बर भनौँ, यसलाई बार्बर भनौँ। अनि यहाँ यो लोजिक भनेपछि त हामी जस्तो कन्सेप्ट पनि लगाउन सक्यौँ नि त, त्यो भने यहाँ एउटा बार्बर छ, लोजिकमा हाम्रो कुरो गर्छौँ, हामीले यहाँ त पढ्दैनौँ, मास्टर्समा पनि पढ्दैन। रसेल प्याराडक्स सेट थ्योरीमा पाउनुपर्छ, यो सेट थ्योरीमा पाउनुपर्छ, रसेल्स प्याराडक्स भनेर पाउनुपर्छ, हामीले म्याथमै पाउनुपर्छ। तर रसेल्स प्याराडक्स भन्ने एउटा कन्सेप्ट छ कि म्याथ स्टेटमेन्टलाई नै भायोलेट गर्छ, त्यो केसमा एक्सप्लिसिट नै हुँदैन क्या, मतलब स्पष्ट हुँदैन है। जस्तो बार्बर्स प्याराडक्सले यो रसेल्स प्याराडक्स अथवा बार्बर्स प्याराडक्स हुन्छ, यसले के भन्छ भन्दा कुनै गाउँमा एउटा मान्छे छ, नाइ कपाल काट्ने मान्छे छ, त्यसले त्यसको कपाल काट्छ जसले आफ्नो कपाल काट्दैन। क्वेसन सुन्नुहोस् है, यो यसले त्यसको कपाल काट्छ, यो नाइले त्यसको कपाल काट्छ जसले आफ्नो कपाल काट्दैन। यो गाउँमा एउटा मात्र नाइ छ है, ध्यान दिनुहोस् है, एउटा गाउँ छ त्यसमा कपाल काट्ने मान्छे एउटा मात्र छ, नाइ एउटा मात्र छ, त्यसले त्यसको कपाल काट्छ जसले आफ्नो कपाल काट्दैन। ध्यान दिनुहोस् है, त्यसले त्यसको कपाल काट्छ जसले आफ्नो कपाल काट्दैन। ध्यान दिनुहोस् है, त्यसले त्यसको कपाल काट्छ जसले आफ्नो कपाल काट्दैन।
अब क्वेसन के उठ्छ भन्दा के नाइले आफ्नो कपाल काट्छ त भन्छ। नाइले आफ्नो कपाल काट्यो भने हामीले कन्डिसन के लगाएको, त्यसले आफ्नो कपाल नाइले त्यसको कपाल काट्छ जसले आफ्नो कपाल काट्दैन भनेको छ। अनि त्यसपछि यदि त्यसले काट्छ भन्यो भने नाइले त्यसको कपाल काट्छ जसले आफ्नो कपाल काट्दैन भनेको छ। यदि काट्दैन भन्यो भने फेरि नाइले त्यसको कपाल काट्छ जसले आफ्नो कपाल काट्दैन भनेको छ। जस कारण यहाँ प्याराडक्स हुन्छ। यो यस्तो टाइपको स्टेटमेन्टलाई हाम्रो एक्सप्लिसिटली भन्न मिल्दैन है त। त्यो भएन हाम्रो which doesn't यहाँ त्यो अस्पष्ट हुन्छ कि त्यस्तो स्टेटमेन्टहरू हाम्रो अस्पष्ट हुन्छ। त्यसलाई चाहिँ हाम्रो रसल्स प्याराडक्स भन्छ। त्यो यो तपाईँलाई होमवर्क रूपमा छोड्दै म धेरै डिस्कस गरेँ, हाम्रो कोर्समा पनि छैन। तपाईँले एकचोटि यो हेर्नु होला है, रसल्स प्याराडक्स भन्ने हेर्नु होला, अथवा बार्बर्स प्याराडक्स भन्दा पनि हुन्छ, युट्युबतिर भेटाउनुहुन्छ मजाले, त्यो हेर्नु होला। अनि तपाईँलाई त्यसमा चाहिँ हाम्रो तपाईँले भनेको अनुसार अस्पष्ट नै हुन्छ है। त्यो पनि हामीले स्टेटमेन्टभित्र त्यस्तोलाई कुरो गर्दैनौँ अहिलेको लेभलमा है, अहिलेको लेभलमा हामी त्यो कुरो गर्दैनौँ। त्यसले प्याराडक्स कन्ट्राडिक्सन भन्दा पनि फरक हो क्या प्याराडक्स, त्यस्तो टाइपको हामी यहाँ कुरो गर्दैनौँ, त्यो पछि कुरो गर्छौँ, त्यतिखेर पछि छुट्टै स्टेटमेन्ट बनाउँछौँ हामी। अहिले चाहिँ हामी त्यस्तो टाइपको स्टेटमेन्टहरू सेन्टेन्सहरू हामी त्यस्तो टाइपको लिँदैनौँ है त। First which doesn't explicitly denotes on another statement. अब जस्तो बीमा हाम्रो कम्पाउन्ड सिङ्गल स्टेटमेन्ट है, compound COMPOUND statement. अब हेर्नुहोस् है, जस्तो दुईटा स्टेटमेन्टलाई हामी जोड्यौँ भने कनेक्टिभले है, if we connect two or more two statements, बढी पनि हुनसक्छ है, बढी पनि हुनसक्छ, तर कम्पाउन्डमा हामी दुईटा मात्र हेर्छौँ, बढी पनि हेर्न सकिन्छ। If you connect two statement simple दुईटा हेर्छ अथवा धेरै पनि हेर्न सकिन्छ। Two or more statement, if you connect two or more statement by connectives, if we connect two or more statement by connectives like and or, if then, if then, if and only if, if and only if. If we connect two or more statement by connectives like and or if then, if and only if, etc. is called compound statement. Two simple statement, right? Two or more simple statement by using connectives like and or if then, if then, if and only if, etc. is called compound statement, right? Compound statement. ल, कुनै पनि दुईटा स्टेटमेन्ट छ, सिम्पल स्टेटमेन्ट छ, दुईटा सिम्पल स्टेटमेन्टलाई हामी एन्ड अर if then त्यो लगाएर जोड्यौँ भने त्यसलाई हामी कम्पाउन्ड स्टेटमेन्ट भन्छौँ। जस्तो simple example 3 + 2 = 7 and 4 is greater than 5। ल हेर्नु त, यो पनि सिम्पल स्टेटमेन्ट हो, सिम्पल स्टेटमेन्ट, सिम्पल स्टेटमेन्ट, यो पनि सिम्पल स्टेटमेन्ट हो, सिम्पल स्टेटमेन्ट, यो पनि सिम्पल स्टेटमेन्ट। दुईटा सिम्पल स्टेटमेन्टलाई हामी एन्डले जोडिदिउँ क्या, कनेक्टिभ भन्छ यसलाई चाहिँ, कनेक्टिभ। ल, दुईटा सिम्पल स्टेटमेन्टलाई हामीले कनेक्टिभले जोड्यौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि कम्पाउन्ड स्टेटमेन्ट भन्छौँ है। कम्पाउन्ड स्टेटमेन्ट भनेको दुईटा सिम्पल स्टेटमेन्टले हामीले कुनै कनेक्टिभ if then लगाउनु पनि सक्थ्यो, एन्ड लगाउन पनि सक्थ्यो, अर लगाउनु पनि सक्थ्यो, if and only if लगाउनु पनि सक्थ्यो। त्यसरी लगाएर हामीले हेऱ्यौँ भने त्यसलाई हामी कम्पाउन्ड स्टेटमेन्ट भन्छौँ है त, त्यसलाई हामी कम्पाउन्ड स्टेटमेन्ट भन्छौँ। ल, यसमा कति केही कन्फ्युजन छैन भन्नुहोस् है। अब हामीले डिसजङ्सन कन्जङ्सनहरू जान्नुपर्ने हुन्छ। अब हामीले सिम्पल स्टेटमेन्ट त भइहाल्छ, सकिहाल्यो, तर हाम्रो सिम्पल स्टेटमेन्ट नआउन पनि सक्छ क्या कहिले पछि, सधैँ सिम्पल स्टेटमेन्ट मात्र हुन्छ भन्ने हुँदैन। कम्पाउन्ड स्टेटमेन्ट हामीले धेरै जस्तो कम्पाउन्ड स्टेटमेन्ट हुन्छौँ क्या। जस्तो म तपाईँलाई पछि कन्ट्राडिक्सन मेथड पढाउने बेलामा दुईवटा यहाँ इफ हुन्छ, अनि एउटा स्टेटमेन्ट हुन्छ, अनि if then हुन्छ, अनि अर्को स्टेटमेन्ट हुन्छ। अनि यो स्टेटमेन्टलाई यो स्टेटमेन्टको उल्टो मानेर हामीले माथिको स्टेटमेन्टको यसलाई कन्ट्राडिक्ट गर्छ, अनि उल्टो मानेको गल्ती छ भने हामीले त्यसरी कन्ट्राडिक्सन मेथडबाट प्रुभ गर्छौँ। त्यो केसमा हामीले कम्पाउन्ड स्टेटमेन्टलाई हेर्छौँ क्या। कम्पाउन्ड स्टेटमेन्ट हामीलाई एकदम चाहिन्छ म्याथमा। कम्पाउन्ड धेरै ठाउँ त आइरहेको हुन्छ क्या, धेरै ठाउँ त हाम्रो कम्पाउन्ड स्टेटमेन्ट आइरहेको हुन्छ। सिम्पल स्टेटमेन्ट त भइहाल्यो, जहाँ पनि आउने कुरो भइहाल्यो। कम्पाउन्ड स्टेटमेन्ट धेरै केसमा आउँछ। हामीले थ्योरम प्रुभ गर्ने बेलामा कम्पाउन्ड स्टेटमेन्ट आउँछ क्या। त्यो भने कम्पाउन्ड स्टेटमेन्ट आयो हुनाले हामीले प्रुभ गर्दाखेरि हामी कन्ट्राडिक्सन मेथड लाउँदाखेरि कम्पाउन्ड स्टेटमेन्ट नै हुन्छ, त्यसैमा हामीले कन्ट्राडिक्सन मेथड लगाएर प्रुभ गर्छौँ। कम्पाउन्ड स्टेटमेन्ट भनेको सिम्पल कनेक्ट दुईवटा सिम्पल स्टेटमेन्ट हामी कनेक्टिभ लगाएर कनेक्ट गऱ्यौँ भने हामी त्यसलाई के भन्छौँ?
रोक्नुलाई।
कम्पाउन्ड स्टेटमेन्ट भन्छौँ। अब हामी यहाँ कम्पाउन्ड स्टेटमेन्ट हेर्छौँ है। सिम्पल स्टेटमेन्ट हामी सिम्पल भइहाल्यो, एउटा मात्र सिङ्गल स्टेटमेन्ट टाइपको भयो। हामी चाहिँ यहाँ कम्पाउन्ड स्टेटमेन्ट हेर्छौँ है। जस्तो सिम्बलहरू एकचोटि सिम्बलहरू हेरौँ है। कनेक्टिभ, अनि त्यसपछि name of the compound statement र सिम्बल है त। Name of the compound statement र सिम्बल है त। कम्पाउन्ड स्टेटमेन्ट र symbol. Connective, name of the compound statement र सिम्बल। कनेक्टिभ भनेको तिन चारवटा हामी यो स्पेसल चारवटा युज गर्छौँ, एन्ड, अर अनि if then र हाम्रो एन्ड, अर, if then र अर्को नेगेसन पनि हामी युज गरिरहन्छौँ। नेगेसन त एउटै स्टेटमेन्ट सिम्पल स्टेटमेन्टमा हामी हेर्छौँ। एन्ड, अर, if then र if and only if है त। If and only if, if and only if. ल प्रायः जस्तो हामी यिनै हेरिरहन्छौँ है, यिनै हेर्छौँ, एन्ड, अर, if then र if and only if हेर्छौँ। एन्डको लागि हामी एन्डलाई कन्जङ्सन भन्छौँ है त। एन्ड युज गरेर बनाएको जुन कम्पाउन्ड स्टेटमेन्ट हुन्छ नि त्यसलाई कन्जङ्सन भन्छौँ है। एन्ड युज गरेर बनाएको कम्पाउन्ड स्टेटमेन्टलाई हामी कन्जङ्सन भन्छौँ है त। त्यस्तै अर युज गरेर बनाएको कम्पाउन्ड स्टेटमेन्टलाई हामी डिसजङ्सन भन्छौँ है, डिसजङ्सन भन्छौँ। इफ र then लगाएर बनाएकोलाई हामी कन्डिसनल भन्छौँ, कन्डिसनल। र if and only if लगाएर आएकोलाई बाई कन्डिसनल भन्छौँ है, bi conditional. If and only if लगाएर बनाएकोलाई बाई कन्डिसनल भन्छौँ। अब एन्ड छ, कन्जक्सन सिम्बल चाहिँ यसको यस्तो हुन्छ है, अनि अर्को यस्तो हुन्छ, अर्को यस्तो अथवा सिम्पल यस्तो पनि लेख्न सकिन्छ, अर्को यसरी अथवा यसरी लेख्न सक्छौँ। र एन्ड भनेको कन्जक्सन जसलाई हामी इन्टरसेक्सन टाइपको है, इन्टरसेक्सनै त होइन तर सिम्बल इन्टरसेक्सन हामी यसरी लेख्छौँ भने कन्जङ्सनलाई हामी यसरी लेख्छौँ है, युनियनलाई हामी यसरी लेख्छौँ भने डिसजङ्सनलाई हामी यसरी लेख्छौँ है, यसरी लेख्छौँ। अब यहाँ हेर्नुहोस् है, जस्तो अब हामीले सुरुमा कन्जङ्सनकै बारेमा कुरो गरौँ है। कन्जङ्सनको कुरो गर्दाखेरि कन्जङ्सनको बारेमा कुरो गर्दाखेरि जस्तो एन्ड डिफिनेसन पनि सोध्छ, डिफिनेसन भन्यो भने सिम्पल तपाईँले आफ्नै भाषा मिलाएर लेख्न सक्नुहुन्छ। जस्तो सिम्पल मैले के भने दुईवटा कुनै सिम्पल स्टेटमेन्टलाई एन्ड लगाएर जोड, एन्ड भन्ने कनेक्टिभ लगाएर जोड्यो भने त्यसलाई हामी कन्जङ्सन भन्छौँ है। सिम्पल भाषामा आफ्नै भाषामा लेख्दा पनि हुन्छ है। Any two simple statement combined by using the word and and give rise to a single statement called conjunction of the original statement बुकमै छ। म डिफिनेसन यसको लेख्छु, डिसजङ्सनको तपाईँले आफै लेख्नु होला। If to जस्तो डिसजङ्सन, कन्जङ्सन, डिसजङ्सन र कन्डिसन यिनीहरूको हामीले ट्रुथ टेबल पनि हेर्नुपर्छ है। ट्रुथ टेबलबाट हामी ट्रुथ टेबलले के दिन्छ भन्दाखेरि जस्तो ट्रुथ टेबल हामीले हेर्नुपर्छ कन्जङ्सन। अब ट्रुथ टेबलबाट हामी के थाहा पाउँछौँ भने जस्तो एउटा स्टेटमेन्ट जस्तै ध्यान दिनुहोस् है, जस्तो मैले five is odd number भन्यो भने, अड नम्बर भने तपाईँले के भन्नुहुन्छ त ट्रु हो सर भन्नुहुन्छ। हेर्नुहोस् है, 5 is odd number true हो सर भन्नुहुन्छ। तर मैले यस्तो भने if 5 is odd number, 5 is odd number अथवा यस्तो सिम्पल है, 5 is odd number and 7 is even number भने इभन नम्बर। अब यो स्टेटमेन्ट ट्रु हो कि फल्स हो? अब हामीलाई थाहा पाउन गाह्रो भयो। यो त सबैले 5 is odd number भने त ट्रु हो सर, ट्रु स्टेटमेन्ट हो भनेर तपाईँले भनिहाल्नुहुन्छ। तर 5 is odd number and 7 is even number भन्यो भने यो पनि स्टेटमेन्टै हो, तर कम्पाउन्ड स्टेटमेन्ट हो। अब यो ट्रु हुन्छ कि फल्स हुन्छ थाहा पाउन हामीले डाइरेक्ट गाह्रो पनि भएको हुनाले हामीले ट्रुथ टेबलबाट अब थाहा पाउँछौँ। ट्रुथ टेबल बनाएर हामीले वास्तवमा के हो, ट्रु हो कि फल्स हो भन्नुको लागि हामीले ट्रुथ टेबल बनाउनु पर्ने हुन्छ है। ट्रुथ टेबल बनाएर हामी थाहा पाउँछौँ है त।
त्यसरी ट्रुथ टेबल हामीले जान्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि कन्जङ्सनको म डेफिनेसन लेख्छु, अरू बाँकी तपाईँहरूले सिमिलरली लेख्नु होला है। If two simple statement definition पनि सोध्छ इक्जाममा। If two simple statement are connected by using the connective and by using the connective and to give simple single statement is called conjunction, is called conjunction. Conjunction यहाँ यान पनि हुन्छ conjunction. ल, if two simple statements are connected by using the connective and to give single statement is called conjunction है त। And लगाएर कति जोडिएको छ भने तपाईँले के भन्नु, त्यो स्वत कन्जङ्सन हो भन्ने बुझ्नु पर्यो है। एन्ड लगाएर जोडिएको छ भने त्यो कन्जङ्सन हो क्या। जस्तो यसको ट्रुथ टेबल बनाऊँ है। जस्तै हेर्नुहोस् है, हामीसँग एउटा क्यू छ, पी र क्यू है, पी र Q, true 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 false, truth table है, truth table true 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 false, false true र फल्स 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 फल्स। ल, पी यस्तो छ, क्यू यस्तो छ है, true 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 false, false true र फल्स फल्स यस्तो छ भनेपछि अब यसको मैले कन्जङ्सन झिकेँ भने हेर्नुहोस् है, कन्जङ्सन झिक्यो भने जस्तो ट्रु भयो तल है, यो ट्रु ट्रुलाई हामी ट्रु नै भन्छौँ, ट्रु फल्सलाई फल्स, फल्स ट्रु पनि फल्स, फल्सहरू पनि फल्स। ल, अब ध्यान दिनुहोस्, म तपाईँलाई एन्ड बुझाउँछु है त। एन्ड भनेको वास्तवमा नेपालीबाट पनि सम्झिन सकिन्छ क्या। एन्ड भनेको र, र हेर्नुहोस् है, मैले एन्ड भनेको नेपालीमै गएँ है। एन्ड भनेको र, र भन्नु मतलब यो पनि ठिक हुनु पर्यो र त्यो पनि ठिक हुनु पर्यो, दुइटै ठिक छ भने त्यो ठिक हुन्छ, एउटा ठिक नहुँदा बित्तिकै फेल खान्छ क्या। र भने नि त यो पनि ठिक हुनु पर्यो र त्यो पनि ठिक हुनु पर्यो, हेर्नुहोस् है, यो पनि ठिक हुनु पर्यो र त्यो पनि ठिक हुनु पर्यो, दुइटै ठिक हुनु पर्यो है। माने दुइटै ट्रु भयो भने चाहिँ ट्रु भयो, बाँकी फल एउटा फल्स हुँदा बित्तिकै फल्स भयो क्या। एन्ड कन्जङ्सनमा हाम्रो यो हुन्छ, मतलब र हो क्या, यो पनि ठिक हुनु पर्यो र त्यो पनि ठिक हुनु पर्यो। तर मैले डिस्जङ्सनमा अर लेखेँ भने अर भनेको नेपालीबाटै बुझ्न अझ सजिलो हुन्छ। अथवा, अथवा हेर्नुहोस् है, अथवा अर भनेको अथवा, एन्ड भनेको र, अर भनेको अथवा, अथवा हेर्नु त अथवाबाट हामीले आफै मजाले बुझ्छौँ कि अथवा यो ठिक भए पनि भयो, अथवा यो ठिक भएन भने पनि अर्को ठिक हुनु पनि पायो, यो ठिक भयो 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 अथवा अर्को ठिक भयो, अथवा त्यहाँ चाहिँ एउटा ट्रु हुँदा बित्तिकै त्यहाँ ट्रु भइहाल्छ क्या, एउटा ट्रु हुँदा बित्तिकै ट्रु भइहाल्छ। त्यसरी हामीले ट्रुथ टेबल हेर्न सक्छौँ है। अब दुईवटा स्टेटमेन्ट छ, एउटा ट्रु छ अर्को ट्रु छ, अब त्यसको कन्जङ्सन ट्रु हुन्छ कि फल्स हुन्छ भन्दा त्यो ट्रु हुन्छ जहिले पनि, ध्यान दिनुहोस् है। जस्तो मैले अब उनीहरूको इक्जाम्पल गराएँ भने यहाँ हेर्नु होला है, जस्तो मैले 3 + 2 = 5 and 7 is even number, even number भने पनि अब यो कम्पाउन्ड स्टेटमेन्ट हो, किन बिचमा एन्ड युज गरेछौँ, कन्जङ्सन भयो, 3 + 2 = 5 छ, यो ट्रु नै हो, यो के 7 इभन नम्बर, यो फल्स हो। अब वास्तवमा हाम्रो स्टेटमेन्ट के भयो भन्दा हेर्नु त ट्रु र फल्स भयो भने त फल्स हुन्छ, फल्स हुन्छ, जस कारणले त यो फल्स स्टेटमेन्ट भयो है, फल्स स्टेटमेन्ट। यसरी हामीले कम्पाउन्डमा पनि, कम्पाउन्ड स्टेटमेन्टमा पनि ट्रु फल्स हामीले थाहा पाउन सक्छौँ है त। कम्पाउन्ड स्टेटमेन्टमा पनि हामी ट्रु फल्स थाहा पाउन सक्छौँ। ल, यसरी हाम्रो कन्जङ्सनमा कतै केही कन्फ्युजन छ भने भन्नु त। अब डिस्जङ्सनमा म सिमिलरली डिस्जङ्सनमा पनि गएँ। डिस्जङ्सनको म डेफिनेसन लेखाउनु ठ्याक्कै यसलाई मेटाउँछु है म। डिस्जङ्सन मैले लेखेँ भने डिस्जङ्सन यहाँ ध्यान दिनु होला है, कन्जङ्सनमा दुइटै ठिक हुनुपर्छ है, ठिक हुनुको लागि ट्रु हुनको लागि दुइटै ट्रु हुनुपर्छ, एउटा फल्स हुँदा बित्तिकै त्यो फल्स भइहाल्छ, ध्यान दिनु होला है। दुइटै ट्रु भयो भने ट्रु हुन्छ, बाँकी केसमा फल्स हुन्छ। र हो नि त एन्ड भनेको र यो पनि ठिक हुनु पर्यो र त्यो पनि ठिक हुनु पर्यो, दुइटै भयो भने चाहिँ त्यो हुन्छ, ठिक हुन्छ। एउटा गल्ती हुँदा बित्तिकै र भन्यो भने त्यो फेल खाइहाल्छ है, एउटा गल्ती फल्स हुँदा बित्तिकै त्यो स्वतः फल्स भइहाल्छ है त।
डिस्जङ्सनमा भनेको if two simple statement are connected by using the connective or। ल, अर लगाएर जोड्यो भने कुनै पनि दुईटा सिम्पल स्टेटमेन्ट अर लगाएर जोड्यो भने हामी त्यसलाई के भन्छौँ? डिस्जङ्सन भन्छौँ है त। डिस्जङ्सन, डिस्जङ्सन। ल, यदि यसको मैले ट्रुथ टेबल बनाएँ भने यहाँ के हुन्छ? माथि युनियन टाइपको हुन्छ अथवा डिस्जङ्सन अर भनेको अथवा टाइपको, एउटा ठिक भयो ठिकै छ अथवा अर्को भए पनि भयो भन्ने हिसाबले गर्दा ट्रु र ट्रु छ भने ट्रु नै भयो, ट्रु र फल्स छ, एउटा ठिक छ नि, एउटा ठिक छ, अर्को फेल भएर के भयो? एउटा ठिक छ, एउटा फेल भएर के भयो? एउटा फेल छ अथवा अर्को त ठिक छ नि भन्ने टाइपको भयो क्या। त्यो ट्रु र फल्स छ भने ट्रु नै हुन्छ, एउटा ट्रु हुँदा बित्तिकै ट्रु भइहाल्छ है, एउटा ट्रु हुँदा बित्तिकै ट्रु हुन्छ। तर दुइटै फल्स छ भने हाम्रो फल्सै हुन्छ। ध्यान दिनु होला है, कन्जङ्सनमा अर्को केसमा के अरे एन्डको केसमा एउटा फल्स हुँदा बित्तिकै हाम्रो फल्स भइहाल्छ र डिस्जङ्सनको केसमा एउटा ट्रु हुँदा बित्तिकै हाम्रो ट्रु भइहाल्छ है त, एउटा ट्रु हुँदा बित्तिकै ट्रु भइहाल्छ। यसरी हामीले डिस्जङ्सन हेर्न सक्छौँ ट्रुथ टेबल है। अब हामीले म नेगेसनको बारेमा तपाईँलाई म हल्का भन्छु है त। If and only if हामीले हेर्न बाँकी छ, बाई कन्डिसनल if then र if and only if दुइटै हेर्न बाँकी छ। त्योभन्दा अगाडि तपाईँलाई एउटा म तपाईँहरूलाई नेगेसन पढाउँछु। नेगेसन एकदम काम लाग्छ है हामीलाई, सिम्पल स्टेटमेन्ट हो यो नेगेसन है त। The statement which denies the given statement, which denies, denies भनेको रिजेक्ट है, which denies the given statement उल्टो भन्न खोज्छ है। डेनाइज भनेको ठ्याक्कै उल्टो, त्यसलाई डेनाइ भन्ने तपाईँले देख्नु धेरै ठाउँ देख्नुभयो होला। डेनाइ भनेको एक्सेप्ट गर्छस् कि डेनाइ गर्छस् भन्छ नि, एक्सेप्ट गर्छ कि रिजेक्ट गर्छस् भन्छ नि, डेनाइ गर्छु मैले भन्छ नि। हो, the statement which deny the given स्टेटमेन्टलाई त्यसको अपोजिट डेनाइ गर्छ, गिभन स्टेटमेन्टलाई डेनाइ गर्ने स्टेटमेन्टलाई हामी के भन्छौँ? नेगेसन भन्छौँ है। The statement which deny the given statement is called negation भन्छौँ है। जस्तो हेर्नुहोस् है नेगेसन, जस्तो हामीसँग कुनै एउटा स्टेटमेन्ट मैले पी भनेको एउटा स्टेटमेन्ट के लेख्छु भन्दाखेरि 3 + 4 = 5 लेख्छु। अब यसको नेगेसन के हुन्छ? नेगेसनलाई हामी यसरी लेख्छौँ है, सिमिलर जुन सिमिलरको सिम्बल हुन्छ नि हो यसरी लेख्छौँ। नेगेसन पी भनेको उल्टो क्या, ठ्याक्कै 3 + 4 is not equal to 5। Negation भनेको नेगेटिभ जस्तो क्या, ठ्याक्कै उल्टो है। 3 + 4 = 5 छ नि, 3 + 4 is not equal to 5लाई हामी के भन्छौँ? नेगेसन भन्छौँ। यसको नेगेसन यो भयो है, उल्टो ठ्याक्कै उल्टो, उल्टोलाई हामी के भन्छौँ? नेगेसन भन्छौँ है त। अब तपाईँलाई एउटा मेन चिज एउटा तपाईँ धेरैले मिस्टेक गर्नुहुन्छ है, यो मिस्टेक गर्नुभयो भने तपाईँको मार्क्स काटिन्छ है। लगभग कसैले त तपाईँको सबै गर्नुभयो तर त्यति एउटा मिस्टेक गर्नुभयो भने कोही कोही टिचरहरूले त मार्क्स टोटल काटिदिनु सक्नुहुन्छ। त्यो के हो भन्दाखेरि जस्तो स्टेटमेन्ट विथ र नेगेसन है, स्टेटमेन्ट विथ र नेगेसन। ल, कुनै पनि स्टेटमेन्टमा हेर्नुहोस् है, कुनै पनि स्टेटमेन्टमा जस्तो अल आयो है, अल आयो, अलको नेगेसन हामी सोम not use गर्छौँ है, सोम नट अथवा अर there exist पनि युज गर्न सक्छौँ है, there exist, there exist all. ल, अर्को सोम छ, सोमको नो युज गर्छौँ है, नो, सोम नटको अल है, सोम नटको अल र नो सोम। ल हेर्नुहोस् है, यो मेन चिज यो एकदम ध्यान दिनुपर्ने चिज है, एकदम ध्यान दिनु, म इम्पोर्टेन्टै लेख्छु है, इम्पोर्टेन्ट एकदम ध्यान दिनुपर्ने चिज है। अल छ भनेपछि अलको नेगेसन भयो भने कतै सोम नट लेख्नु अथवा there exist लेख्नुपर्छ। जस्तो हेर्नुहोस् है, जस्तो मैले के इक्जाम्पल, यो अलको इक्जाम्पल मैले दिँदाखेरि all natural numbers are countable, the set of all natural number is countable, the set of all natural number is countable. ल, the set of all natural number is countable भन्यो। अब यसको नेगेसन बना भन्यो भने पी भन्ने स्टेटमेन्टको नेगेसन पी भन्यो भने अब तपाईँले यहाँ चाहिँ मेन चाहिँ ध्यान दिन्छ, the set of all natural number is countable छ भने यसको नेगेसन बनाउनु पर्यो भने सोम नट है, सोम नट जस्तो the set of natural number is countable भन्यो भने अथवा there exist पनि लेख्न सक्छौँ हामी, There exist natural number, there exist natural number that is not countable, that is not countable, that is not countable. यो तपाईँलाई मैले पछि गराउँदै जाँदा क्लियर हुँदै जान्छ, तर गराउँदै जाँदा set of natural number countable छ भने त्यसको नेगेसन बना भन्यो भने there is natural number that is not countable. हेर्नुहोस् है, ध्यान दिनुहोस् है, सबै सेट अफ नेचुरल नम्बर्सको सबै सेट काउन्टेबल छ भन्यो भने हामीले एउटा यस्तो नेचुरल नम्बर घटाउँछौँ जसको लागि त्यो अनकाउन्टेबल, not countable हुनसक्छ। यसो जस्तो हामीले म पछि तपाईँलाई एउटा जस्तो यसैको लागि म तपाईँलाई पछि एउटा थ्योरम गराउँछु है, पछि म एउटा थ्योरम गराउँछु। त्यो थ्योरम जस्तो गराउँदाखेरि हेर्नुहोस् है, मैले पछि तपाईँलाई एउटा यस्तो थ्योरम गराउँछु हेर्नुहोस् है, यो एकदम ध्यान दिनुहोस् है, म पछि पनि भन्छु तपाईँहरूलाई। If for every जस्तो x is greater than 0, if for every epsilon greater than 0, जेरोदेखि एक्सदेखि epsilon then x is equal to 0। ल जेरोभन्दा एक्स ठुलो अथवा बराबर, एक्सभन्दा इप्साइलन ठुलो अथवा बराबर छ भने एक्स जेरो हुन्छ भन्ने यो थ्योरम भन्न चाहेको अहिले त्यो नबुझ्नु है, थ्योरमले हामी पछि बुझ्छौँ, यो थ्योरमले भन्न चाहेको त्यो पछि बुझ्छौँ, अहिले सिम्पल स्टेटमेन्ट मात्र बुझ्नुहोस् है। अनि के भने यहाँ फर एभ्री अल अथवा फर एभ्री है, अल अथवा फर एभ्री, फर एभ्री, all अथवा फर एभ्री है। हेर्नुहोस् यस्तो स्टेटमेन्ट छ भने if for every इप्साइलनको लागि then x zero छ भन्यो भने ध्यान दिनुहोस् है, फर एभ्री छ भने यसको नेगेसन बनाउनु पर्यो भने ध्यान दिनुहोस् है, फर एभ्रीको सट्टा मैले नेगेसन बनाउनु पर्यो, सोम नट हामी कमै युज गर्छौँ, मैले लेख्न लेखेँ there exist नै युज गर्छौँ है। For every epsilon greater than जेरोको लागि नेगेसन बनाउनु पर्यो भने there exist हेर्नुहोस् है, there exist, there exist, there exist हामी उल्टो इले लेख्छौँ, मैले हिजै भनिसकेँ। There exist epsilon, epsilon such that जेरोदेखि इप्साइलनदेखि x यसरी लेख्छौँ हामी। ध्यान दिनुहोस् है, यसको नेगेसन है, यसको मैले नेगेसन बनाएको छु, नेगेसन फर एभ्री छ भने मैले सिम्पल भन्नु चाहिँ के भन्दा तपाईँलाई यति बुझ्नु, फर एभ्री छ भने हामीले there exist use गर्छौँ है। नेगेसन बनाउनु पऱ्यो, उल्टो बनाउनु पऱ्यो भने हामी फर एभ्रीको सट्टा there exist use गर्छौँ। जस्तै सोमको सट्टा नो युज गर्छौँ, सोमको सट्टा नो युज गर्छौँ, सोम नटको सट्टा अल युज गर्छौँ, नोको सट्टा सोम युज गर्छौँ है। नेगेसन बनाउँदा है, नेगेसन बनाउँदा हामीले यसरी उल्टो युज अब जस्तो तपाईँले फर एभ्री भन्यो भने, जस्तो फर एभ्री भनेको छ, फर एभ्री greater than zero भनेको छ, अनि यसको नेगेसन बनाउँदा तपाईँले फर एभ्री नै लेख्नु भने तपाईँको मार्क्स काट्यो है, फर एभ्री नै लेख्नु भएन, there exist लेख्नु पऱ्यो है। फर एभ्रीको नेगेसन बनाउँदा there exist लेख्नु पऱ्यो है, त्यो चिज चाहिँ ध्यान दिनु होला है, there exist लेख्नु पऱ्यो। यसरी हामीले सोम छ भने त्यसको नेगेसन बनाउँदा नो लेख्नु पऱ्यो है। सोम छ भने जस्तो खासै हाम्रो म्याक्सिमम युज भने यही नै हो है, अल अथवा फर एभ्रीको लागि हामी there exist use गर्छौँ है। अरू चाहिँ सिम्पल कहिले कसो मात्र युज गर्छौँ, त्यति प्रायः जसो आउँदैन। सोम छ भने हामी नो युज गर्छौँ, सोम नट छ भने अल युज गर्छौँ, ठ्याक्कै उल्टो, सोम नटको अल, नोको सोम, सोमको नो, अलको सोम नट, यस्तै ठ्याक्कै उल्टो बनाएर हामीले नेगेसन बनाउन सक्छौँ है त। यसरी हामीले नेगेसन बनाउन सक्छौँ। यो चिज चाहिँ एकदम ध्यान दिनु होला है। नेगेसन बनाउँदा सोमको सट्टा नो युज गर्छ अथवा फर एभ्रीको अथवा अलको सट्टा हामी there exist use गर्छौँ, त्यो चिज चाहिँ तपाईँले ध्यान दिनु पऱ्यो है त। ल आजलाई हामी यति गर्छौँ। केही कन्फ्युजन छ भने भन्नु त, कतै केही कन्फ्युजन छ भने भन्नु त। ल छैन है त। आजलाई हामी यति गर्छौँ है त। कसैलाई केही सोध्नु, केही कन्फ्युजन छ भने भन्नुहोस्, छैन भने आजलाई हामी यति गऱ्यौँ।